सर्वप्रथम एउटा हिन्दू महिलाहरूको एउटा महान पर्वको रूपमा रहेको यस तीज पर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैले रमाइलो गरेर तीज मनाउन सक्नुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुरा आइसके तीजको सन्दर्भमा, तीजको ऐतिहासिकता, हामी क्रान्तिकारी महिलाहरूले तीज कसरी मनाउँदै आयौँ र कसरी मनाउँदै जानुपर्छ भन्ने विषयमा पनि हाम्रो सरल कामरेड र शरद कमरेडले यहाँ बोल्दा, कल्पनाजीहरूले यहाँ बोलिसक्दासम्ममा उद्घोषक कमरेडको कुरा राख्दाखेरिमा धेरै नै कुराहरू आइसकेका छन्। त्यति धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लागेको छैन। मलाई अहिले सम्झनामा हामी जुन बेला पञ्चायतदेखि अहिलेसम्म आउँदाखेरिमा हामीले हाम्रा सांस्कृतिक पर्वहरूलाई कसरी मनाउँदै आयौँ, एउटा राजनैतिक रूपमा यसलाई कसरी प्रयोग गऱ्यौँ र अरू उत्पीडनका दृष्टिले यसको कसरी प्रतिवाद गऱ्यौँ भन्ने विषयको थोरै ऐतिहासिकता पनि हामीले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। र सांस्कृतिक परम्पराका दृष्टिले हेर्ने हो भने र हाम्रो यो परम्परावादी दृष्टिकोणबाट हेर्ने हो भने मलाई के भन्न मन लाग्छ भने तीज पर्वको सकारात्मक कुरालाई मात्रै हामीले हेऱ्यौँ भने तत्कालीन समाज, जुन समाजमा प्रेम विवाह अपराध हुन्थ्यो, त्यो समाजमा आफूले मन परेको केटा प्राप्त गर्नको निम्ति, आफ्नो प्रेमी प्राप्त गर्नको निम्ति पार्वतीले जुन एउटा तपस्या गरेर प्राप्त गरे, त्यो एउटा प्रेम विवाहको पक्षमा त्यो समाजले त्यसलाई स्वीकार गर्यो। त्यसकारण त्यो अर्थमा त्यति बेलाको प्रेम विवाहलाई स्वीकार गरेको हिसाबले हेर्ने हो भने यो तीज पर्व यदि त्यसै गरी मनाउँदै आइएको हो भन्ने मान्ने हो भने पनि त्यसलाई हामीले त्यो ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। तर हामी नितान्त अहिले फरक परिवेशमा छौँ। अब हिजो हामी सबैलाई थाहा छ, एउटा जुन खालको समाजमा हामी थियौँ त्यो समाजमा तत्कालीन एउटा पञ्चायतकालीन समाज, त्योभन्दा पनि पहिले समाज, हाम्रा आमाहरूको, हाम्रा हजुरआमाहरूको बेलाको समाज, जुन बेला एउटा महिला उत्पीडनको चरम रूप थियो, महिला उत्पीडन चरम उत्कर्षमा थियो, त्यो बेला के थियो भने हामीले सधैँभरि यस्तो खुला परिवेश थिएन, पार्टीहरू खुल्ला थिएनन्, महिला सङ्घ सङ्गठनहरूले खुल्ला रूपमा बोल्न पाउने अवस्था थिएन। त्यो बेलामा तीजको बेलामा आफूमाथिका उत्पीडनहरूलाई, आफूले एउटा सानै उमेरमा विवाह हुन्थ्यो, घर जानु पर्थ्यो, सासू ससुरा नन्द आमाजूहरूको एउटा सम्बन्धै अलिक फरक खालको, अहिले जस्तो अलि सामान्य सम्बन्ध हुँदैन थियो। अहिले जुन सम्बन्ध थियो र त्यो बेला जसरी उत्पीडन हुन्थ्यो त्यो उत्पीडनलाई वर्षको एकपटक माइती गएर दिदीबहिनीसँग गएर दुःख पिर मर्का साटासाट गर्ने संस्कृति र पर्वको रूपमा मनाउँदै आइयो। र यसरी मनाउँदै आउँदाखेरिमा आजका दिनसम्म आउँदाखेरिमा अघि यहाँ सरलजीले पनि राख्नुभयो, यो उपभोक्तावादले, यो संस्कृतिले हामीलाई कहाँ लागिरहेको छ भने हामी यो पर्वमा धेरै विकृति र विसङ्गतिहरू आइरहेको छ। हिजोकै हाम्रो सांस्कृतिक रूपमा हेर्ने र हाम्रो तत्कालीन समाजलाई हेर्दाखेरिमा पनि यो धेरै नै फरक भयो। म अस्ति हाम्रो पार्टीको यो अघि पनि यहाँ कुरा चल्यो, यो हाम्रो 3 महिने अभियान जुन छ त्यो अभियानमा मलाई दाङ जिल्लाको एउटा वडामा उद्घाटन गर्ने जिम्मेवारी थियो। म एक महिना त्यो 16 गते भनेपछि त अब अहिले बल्ल 1 गते तीज हो, भदौको 14-15 गतेतिर म त्यहाँ पुगेको थिएँ। पुग्दाखेरिमा मैले जिल्लामा पनि के देखेँ त भन्नुहुन्छ भने यति धेरै मलाई त अलि धेरै नरमाइलो पनि लाग्यो। दिनदिनै पार्टी प्यालेसमा पार्टी छ, सानो बच्ची बाहिर निस्क्यो, मैले आफ्नै कानले सुनेँ, सानो बच्ची त्यो हलबाट बाहिर निस्क्यो, बाहिर निस्केर बाबा बाबा म यहाँ मम्मीलाई लिन आउनुहोस्, मम्मी लड्नुभयो भन्छ फोन गरेर। भन्दाखेरि तीजको दरको विकृति क्या होइन। हामी अघि यहाँ सरलजीले भन्नुभएको जस्तो जुन ढङ्गले भएको छ त्यो ढङ्गले हेर्दाखेरिमा हामी कहाँ जाँदैछौँ, हाम्रो नयाँ पुस्ता कहाँ जाँदैछ। एकातिर हाम्रो सबै के अरे यो परम्परा गहना कपडादेखि लिएर यतातिरको प्रतिस्पर्धाले मान्छे के भएको छ भन्नुहुन्छ भने मान्छे ह्युमलेट हुने अवस्था छ एकातिर भने, अर्कोतिर आउँदाखेरि यसको जसरी भए पनि म गर्छु भनेर यसको विकृति विसङ्गतिले गर्दाखेरि चरम उपभोक्तावादमा गएर रक्सी बियरदेखि ल्याएर यो हुने नहुने कुरामा जसरी एउटा व्यथिति विसङ्गति जुन भइराखेको छ, समानताको नाममा सकारात्मक समानता होइन, पुरुषले गर्ने नकारात्मक काममा यहाँ पनि हाम्रो समानता हुनुपर्छ भनेर प्रतिस्पर्धा गर्न खोजेको जस्तो त्यो अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरिमा तपाईँ हामी क्रान्तिकारी महिलाहरू हिजो हामी के गर्यौँ, जुन बेला तपाईँ हामीमाथि प्रतिबन्ध थियो, हाम्रा आवाजहरू बन्द गरिएका थिए, हामी बोल्न पाउँदैनथ्यौँ, राता साडी लाएर तीजको डाँडामा गएर हामीले पञ्चायत विरुद्धमा गीत गायौँ, निरङ्कुशता विरुद्धको गीत गायौँ, हामी नाच्यौँ र महिलाहरूलाई सचेत पार्यौँ। हिजो जुन बेला हामी क्रमशः आउँदै गयौँ र फेरि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्थामा हामीले अलिक खुला ढङ्गले हाम्रो क्रान्तिकारी समाज रूपान्तरणको लागि भनेर हामीले हाम्रा गीतहरू गायौँ, गीतहरू लेख्यौँ, अगाडि बढ्यौँ र जनयुद्धको सुरुवात भयो।
जनयुद्धको सुरुवात भइसके पछाडि तपाईँ हामीलाई राम्रोसँग थाहा छ, सबभन्दा बढी उत्पीडनको मारमा महिलाहरू परे र महिलाहरू परिसके पछाडि मलाई एकदमै आज तपाईँहरू सबैको बिचमा उभिँदाखेरि सम्झना पनि भइराखेको छ। म 53 सालको 54 सालको तिजमा जुन बेला रोल्पामा किलो सेरा टु अपरेसन चलिरहेको थियो, त्यो तिजमा म महिला सङ्गठनको अध्यक्ष पनि थिएँ र मैले खुला मञ्चमा हामीले तिज मनाएका थियौँ र त्यो कार्यक्रमको उद्घोषण मैले गरेका थिएँ। हामीले त्यो बेला धेरै पैसा पनि जम्मा गरेका थियौँ, गीत हामी आफै लेखेका थियौँ, गीत हामी आफै गाएका थियौँ, आफै नाचेका थियौँ र त्यो तिजले वास्तवमा एउटा जनयुद्धको जुन रोल्पामा भएको जुन अपरेसन थियो, रोल्पामा भएको जुन दमन थियो, त्यो दमनको विरुद्धमा दमनको प्रतिरोध हामीले काठमाडौँको खुला मञ्चबाट गरेका थियौँ र आज हामी यो ठाउँमा छौँ र हामी यस्तै विभिन्न अवसर छोपेर हैन, अघि यहाँ साथीहरूले कुरा पनि गर्नुभयो, हाम्रो दुईटा खालको अतिवादमा हामी गइरहेका छौँ। मैले अस्ति एकजना साथी, जिम्मेवार साथीको स्ट्याटस देखेँ कि कृष्ण अष्टमीको दिनमा, मलाई त्यो चित्त बुझेन। श्रीमती खेर्दै हिँड्ने कृष्णको जन्मदिनको शुभकामना के लेखेको थियो, किन लेख्न पर्यो त्यो? होइन, त्यो कुरा समाजलाई पच्दैन, मन पर्दैन भने त्यसमा इग्नोर बसे भइहाल्यो नि, त्यो विषयमा प्रवेशै नगरे भयो भन्दाखेरिमा त्यसमा विवादमा आउने गरेर त्यसरी जाने गरेर त्यो विषय पनि जरुरी छैन। तर अघि हाम्रो शरदजीले भन्नुभएको जस्तो बहस जरुरी भयो कि हाम्रो संस्कृति जसरी विकृत हुँदैछ, जसरी उपभोक्तावादमा प्रवेश गर्दैछ, जसरी पुँजीवादमा प्रवेश गर्दैछ, हामीले हाम्रो संस्कृति जोगाउनुपर्छ, हाम्रो सांस्कृतिक परम्पराको रक्षा गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले यसलाई स्थापित गर्नु पर्यो। र अर्को कुरा, राजनीतिक रूपमा हामीले परिवर्तन गऱ्यौँ, हामीले भनिराखेका छौँ नि व्यवस्था बदलियो अवस्था बदलिएन भन्ने कुरा, त्यो आर्थिक अवस्था मात्रै होइन, हाम्रो सांस्कृतिक अवस्था पनि बदलिएको छैन कि बदलिया छ भने नकारात्मक ढङ्गले बदलिया छ। त्यस कारणले गर्दाखेरि यहाँ हुने विकृति विसङ्गतिको पनि हामीले छलफल र बहस चलाउन जरुरी छ भन्ने मलाई लाग्दछ। त्यस कारणले मैले सबै हाम्रो यो अहिले विभागद्वारा आयोजित यो कार्यक्रम जसरी तपाईँहरूले अहिले आउँदाखेरि पार्टीको अभियानसँग जोडेर यसलाई मनाउन खोज्नुभयो, त्यो धेरै नै सकारात्मक छ, त्यो सृजनात्मक पनि छ भन्ने मलाई लाग्छ। र त्यो सृजनात्मक कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरिमा अहिले भइरहेका महिलामाथिका उत्पीडन, हामीले ठुलो लडाइँ लडेर प्राप्त गरेको यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, यो व्यवस्था ल्याइसकेपछि हामीले गरेको संविधानमा महिलाका हक सम्बन्धी व्यवस्था जो व्यवहारमा कार्यान्वयन हुन सकेका छैनन्। साँचो कुरा हो, हामीले पैतृक सम्पत्तिमाथि दम्पतिको समान अधिकार हुन्छ भनेर संविधानमा लेख्यौँ, तर व्यवहारमा कति दम्पतिले यसको उपभोग गरिरहेका छौँ, यो कुरा एउटा एकदमै प्रश्न गर्न लायक छ। हामीले पैतृक सम्पत्तिमाथि छोरा र छोरीको समान अधिकारको कुरा गऱ्यौँ, तर हामी कति आमाहरूले छोरीलाई सहज ढङ्गबाट सम्पत्ति प्रदान गर्ने कुरामा हामी सहमत छौँ। यहाँनिर बहस गर्नु परेको छ। चारवटा छोरा भए पनि सम्पत्ति दिन गाह्रो छैन, एउटै छोरीलाई दिन पर्यो भने त्यो कतै बाहिर गयो भन्ने सोचाइ तपाईँ हामी आमाहरूको छ। म बाबुहरूलाई पनि भन्दिनँ, हामी आमाहरूको त्यो छ भने हामी आमाहरूको दिमाग कसरी सफा गर्ने हो? हाम्रा आमाहरूको, तपाईँ हाम्रो आफ्नो पनि छोरा र छोरीको साँच्चैकै समान हुन् भन्ने नारामा होइन, व्यवहारमा समान कसरी बनाउने हो भन्ने विषयमा पनि हामीले एउटा अभियान चलाउन जरुरी छ भन्ने मलाई लाग्छ। र सँगसँगै संविधानमा लेखेका मौलिक हकका कुरा, जातीय विभेदका कुरा, लैङ्गिक विभेदका कुरा जति पनि हामीले लेख्यौँ, ती लेखेका कुराहरू कानुनमा केही उल्लेख गरेका छौँ। कानुनमा, संविधानमा, व्यवस्थामा परिवर्तन आउँदा पनि हाम्रा अवस्थामा, हाम्रा व्यवहारमा, हाम्रा संस्कारमा, हाम्रा संस्कृतिमा किन परिवर्तन आएन? हाम्रै देश होइन त, हाम्रै देश हो नि। एउटा नेपालीको छोरी राष्ट्रपति हुने देश पनि यही हो। आफ्नै आमालाई बोक्सीको आरोपमा फोहोर खुवाउने चेतना भएको मान्छे पनि त हामी यहीँ छौँ। त्यस कारणले गर्दाखेरिमा हो यहाँनिरको हाम्रो राजनीतिक भएको परिवर्तन र हाम्रो सोच, चिन्तन र संस्कारमा भएको जडता, यसको बिचको अन्तर्विरोध कहाँनिर खोज्ने हो? यो छलफल चलाउन सम्भवतः ढिलो हो भन्ने मलाई लाग्छ। हाम्रा महिला सङ्गठनहरूले, हाम्रा महिला विभागहरूले, हाम्रा यो जति पनि हाम्रा सङ्घ सङ्गठनहरू छन् यिनीहरूले ध्यान दिनु पर्यो। तपाईँ हामीले ध्यान दिनुपर्ने विषय एउटा विभेदको दृष्टिकोणले गर्दा यहाँनिर हामी अलि बढी ध्यान पुर्याउनु पर्छ भन्ने मलाई एकदमै खड्केको विषय पनि छ। र हाम्रो किन यस्तो अन्तर्विरोध भइराखेको छ? हामी संस्कार संस्कृतिमा एकातिर, उपलब्धिमा अर्कातिर किन भन्दाखेरिमा यो हाम्रो चेतनामा भएको समस्या हो। हामीले राजनीतिक रूपमा उपलब्धि हासिल गऱ्यौँ, तर सांस्कृतिक रूपमा हामी परिवर्तन हुन सकेका रहन्छौँ भन्ने कुराको एउटा ज्वलन्त प्रमाण पनि यो हो। त्यस कारणले गर्दाखेरिमा तपाईँहरूले जसरी आज भनिराख्नु भएको छ हैन। हामी एउटा हँसिया र हथौडा अङ्कित रातो ब्लाउज लगाएर एउटा अभियानको रूपमा पार्टीले अहिले केन्द्रीय समितिको बैठक बस्यो। केन्द्रीय समितिको बैठक पछाडि पार्टीले 3 महिने माओवादी विशेष रूपान्तरण अभियान, घर घरमा माओवादी, जनजनमा माओवादी भन्ने यो जुन नाराका साथ हामी अगाडि गयौँ, यसको मूल मकसद के हो भन्दा हामी जनतामा छैनौँ भन्ने हो। हामी अहिले पार्टी अध्यक्ष अहिले सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डले केन्द्रीय समितिको बैठकमा भन्नुभयो, हामी मान्छे छौँ, पार्टी छैनौँ। एकदमै मलाई त्यो शब्दले एकदमै वास्तवमै टच गरेछ। एउटा लामो भाषणको बिचमा उहाँले यो शब्द भन्नुभएको थियो, त्यो शब्द मैले नोट पनि गरेँ। हामी मान्छे छौँ, पार्टी छैनौँ भन्ने जे कुरा छ, अब पार्टी नभएर हुँदैन, हामी अगाडि पार्टी बनाएर जानुपर्छ भन्ने कुराहरू छ। र यो 3 महिने अभियानका सन्दर्भमा मात्रै होइन, सधैँ अभियान हामीले चलाउनु पर्नेछ, सधैँभरि जनताको मनमा बस्नुपर्नेछ। र त्यसका निमित्त हामीले अहिले सरकार गठन भइसके पश्चात जसरी सरकार सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, सबै खालका विभेदको अन्त्यको पक्षमा जसरी सरकार दृढतापूर्वक उभिएको छ, त्यसको प्रचार प्रसार जनतासम्म गर्ने, जनताका बीचमा त्यसलाई लैजाने। अहिले सरकारले आफ्नो र अर्को छुट्याएको पनि छैन, गलत गर्ने आफ्नै किन नहोस्। कमरेड प्रचण्डले बोलेको तपाईँहरूले सुन्नु भएको छ। संसदको रोस्टममा गएर हाम्रा अनुसन्धानका निकायहरू, सरकारी निकायहरूलाई उहाँले भन्नुभएको कुरा उहाँले सुनाउनु भएको छ संसदमा। र उहाँले के भन्नुभएको छ भने, अनुसन्धान गर्दै जाने क्रममा बाटोमा प्रधानमन्त्री प्रचण्ड भेटियो भने पनि नछोड्नुहोस् भनेर उहाँले निर्देशन गर्नुभएको छ। भनिसकेपछि हामीले बदमासी गर्ने, मेरै घरको परिवार भए पनि नछोड भनेर उहाँले भनिराख्दाखेरिमा तपाईँ हामी सबैले त्यो आत्मविश्वासका साथ हामीले गल्ती गर्न हुन्न, बदमासी गर्न हुन्न। पार्टी जुन ढङ्गले एउटा विकृति र विसङ्गतिको विरुद्धमा उभिएको छ, हिजो हाम्रो जनयुद्धले छुन नसकेको मिटर ब्याज जस्तो एउटा सामन्तवादी कुप्रथाको विरुद्धमा कानुन बनाएर पार्टी अहिले अगाडि बढेको छ, सरकार अहिले अगाडि बढेको छ। तपाईँ हामीले देखेका छौँ, एउटा आफ्नो नागरिकलाई नक्कली नागरिक बनाएर, भुटानी शरणार्थी बनाएर विदेश पठाउने जस्तो एउटा अपराधमा संलग्न भएर मान्छेहरू जुन थिए उनीहरूको विषयमा छानबिन भएको करिब अन्त्य अन्त्य हुन खोज्दैछ र कैयन दोषीहरू कारागार पुगेका छन्। ललिता निवास जस्तो जघन्य काममा मान्छेहरू मुछिएका छन्। र अहिले आउँदाखेरिमा वास्तवमा यही लोकतन्त्र छ, यही गणतन्त्र छ र सम्भवतः त्यही कारणले गर्दाखेरिमा अहिले भिआइपी कल्चरको अन्त्य भएको छ। ठुला बडालाई केही नहुने, सानालाई जे पनि हुने, सानालाई मात्रै कानुन लाग्ने, ठुलालाई नलाग्ने भन्ने जुन एउटा हिजोको हाम्रो परम्परा थियो, हामीले गीत पनि गाउँथ्यौँ होइन, ठुलालाई एन सानालाई के, ठुलालाई चैन सानालाई एन भनेर पनि पहिला गीत पनि गायौँ, हामीले भाषण पनि गऱ्यौँ। त्यो गर्ने सन्दर्भमा अहिले सरकारले त्यो कल्चर तर्न खोज्दैछ। यो लोकतन्त्रमा, यो गणतन्त्रमा, यो सङ्घीयता समावेशितामा जतिसुकै ठुलो मान्छे भए पनि त्यो संविधानभन्दा माथिको मान्छे होइन, त्यो संविधान र कानुन अन्तर्गतकै मान्छे हो। त्यसकारण गल्ती गर्नेलाई कुनै न कुनै तरिकाले त्यो सजायमा आकर्षित हुन्छ, सजाय आकर्षित हुन्छ भन्ने कुरा स्थापित भएको छ। र तपाईँ हामीले यही सन्देशलाई आम महिलाका बीचमा, जनताका बीचमा पुर्याउनु पर्ने दायित्व पनि एकातिर छ। एकातिर हाम्रा समाजमा भएका अहिले पनि विद्यमान भएका कुरीति, कुसंस्कृति, एउटा विभेदका जति पनि कुराहरू छन् तिनका विरुद्धमा हामीले बहस छेड्नु परेको छ भने अर्कातिर आउँदाखेरिमा फेरि हाम्रा चेतनशील दिमागलाई प्रयोग गर्दै सरकारले गरेका सबै राम्रा कामहरूलाई सङ्गठन निर्माणमा, पार्टी निर्माणमा त्यहाँ प्रयोग गर्नुपर्ने जरुरी छ, त्यहाँ अगाडि बढाउनु पर्ने जरुरी छ। इतिहासमा पहिलो पटक सरकार जनतासँग जोडिएको छ र तर यो कुरा गाउँ गाउँमा, जन जनमा, मन मनमा कति पुर्याउन सक्यौँ, कति पुर्याउन सकेनौँ, यो अभियानले त्यो कुरा पुर्याउनेछ। यो अभियानले पार्टी निर्माण गर्नेछ, यो अभियानले महिलाहरूलाई सङ्गठित गर्नेछ, यो अभियानले फेरि सरकारले गरेका राम्रा कामहरू पनि जनजनमा पुर्याउनेछ भन्ने कुरा पनि सरकारले, पार्टीले अहिले अपेक्षा गरेको कुरा हो। र अहिले जसरी हाम्रो सिन्धुपाल्चोकको सम्पर्क समन्वय समितिको महिला विभागले जसरी यो कार्यक्रम आयोजना गर्नुभयो, यो आफैमा सृजनात्मक पनि छ, यो आफैमा राम्रो पनि छ र साथीहरूले भनिराख्नु भएको छ, मलाई अलि बढी क्रिएटिभ पनि लाग्यो। त्यति बेला हामी पञ्चायतको बेलामा पशुपतिमा गएर हामीले एउटा कम्युनिस्टका गीत गाउँथ्यौँ, परिवर्तनका गीत गाउँथ्यौँ भने यसपटक अहिले फेरिएको समाज अनुसार, फेरिएको एउटा रूपान्तरित समाज अनुसार हाम्रा भूमिकामा पनि रूपान्तरण हुन्छन् भने त्यहाँ आउने दिदीबहिनीहरूलाई एउटा चेतना दिने दृष्टिकोणले एउटा हँसिया हथौडा अङ्कित ब्लाउज लगाएर हामी भोलिन्टियर काम गर्छौँ, हामीलाई एउटा निर्देशन चाहियो भन्नुभएको छ। यस्तो राम्रो कामको लागि निर्देशन पर्खाउनु पर्दैन, तपाईँहरू आफैले यो क्रिएटिभ भएर काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हाम्रो मूलभूत रूपमा पार्टीको सङ्गठनको लाइन विपरीत नहुने गरेर जनतामा जाने कुरा, त्यहाँ रूपान्तरण खोज्ने कुरा, त्यहाँ पार्टीको प्रचार गर्ने कुरा र त्यहाँ गीत गाएर नाच्ने, नचाउने र फेरि त्यहाँ यस्तै कुरीति कुसंस्कृति होइन, एउटा व्रत पूजा आजा मात्रै तिज होइन। तिज भनेको आफ्नै सांस्कृतिक मान्यता छ, यसको परम्परा छ। हामीले आफ्ना दुःख कष्टका गीत गाउने दिन पनि यो हो र हामीले हाम्रो सामाजिक रूपान्तरणको गीत गाउने दिन पनि हो भनेर हामीले त्यसलाई त्यो संस्कृतिलाई पनि स्थापित गर्नुपर्नेछ। त्यसकारण त्यसका निमित्त यहाँहरूले त्यो ढङ्गले कार्यक्रम बनाउनु हुनेछ भन्ने म एकदमै आशा र अपेक्षा गर्न चाहन्छु। र अहिले आउँदाखेरिमा सम्भवतः तिजमा देखिएको विकृति र विसङ्गतिले होला, यो विकृति र विसङ्गतिलाई तोड्ने पनि हामी क्रान्तिकारी महिलाहरूले हो, मलाई त्यस्तो लाग्छ। किनभने यसलाई यत्तिकै छोड्यौँ, हामी यसमा इन्भल्भ भएनौँ, हामी सहभागी भएनौँ, हामी समावेश भएनौँ भने त यो अहिले आउँदाखेरिमा मैले सुन्छु हाम्रो के अरे यहाँ देशमा जनै पूर्णिमामा जनै के अरे चिनबाट हामी करोडौँको जनै किन्छौँ, जनै यहाँ आउँछ। साउनमा अरबौँको हरिया चुरा यहाँ बिक्री हुन्छ, यहाँ हामी आयात गर्छौँ। तिजमा राता साडी कतिको आउँदो होला होइन, राता चुरा कति हामीले यहाँ बिक्री हुँदो होला, कतिको यसको हिसाब किताब गरेर साध्य छैन। त्यस कारणले गर्दाखेरि सामान्य ढङ्गले, ठिक्क ढङ्गले हामीले यसलाई अगाडि बढाउन पनि जरुरी छ। र समाजमा नहुनेहरूले होइन, यसको के अरे सम्भव हुने अर्थात् चाहने हो भने लगाउन सक्ने मान्छेले, चाहने हो भने राम्रा कपडा र राम्रो गहना लगाउन सक्ने मान्छेले नलगाएर देखाएर मात्रै यो परम्पराको अन्त्य हुन सक्छ भन्ने मलाई लाग्छ। समाजमा सामाजिक हैसियत भएका मान्छेहरूले यो परम्पराको अन्त्य गर्न सक्छन्। त्यसकारण तपाईँ हामी चेतनामा हाम्रो हैसियत छ, समाजमा हाम्रो हैसियत छ, तर समाज सामाजिक हैसियतलाई कायम गर्दै हामीले तिजका राम्रा पक्ष, सकारात्मक पक्ष, समाज रूपान्तरणका हाम्रा विभेदका अन्त्यका निम्ति गरिने सबै संस्कृतिको पक्ष पोषण गरौँ, त्यो संस्कृतिलाई अगाडि बढाएर जाउँ। र फेरि यहाँ हुने विकृति विसङ्गति, महिनौ दिनदेखिका तारे होटलका दर, त्यसमा हुने विकृति विसङ्गति, एउटा पुरुषले गर्ने विकृति विसङ्गतिसँग प्रतिस्पर्धा गरेर त्यहाँभन्दा माथि गएर अझै विकृति विसङ्गतिको त्यो बाटो अप्नाउने जुन परम्परा छ, त्यो परम्पराको अन्त्य गर्नको निम्ति त्यो भूमिका कसले निर्वाह गर्ने हो भने त्यो भूमिका तपाईँ हामी क्रान्तिकारी महिलाहरूले, हाम्रा सङ्गठनले नै त्यो निर्वाह गर्ने हो। त्यो निर्वाह गर्ने दिशामा पनि अगाडि बढौँ। र आउने वर्षदेखि अझै हाम्रो एक दुई दिन तिजको कार्यक्रम छँदैछ, आउने वर्षदेखि अझै व्यवस्थित ढङ्गले हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। र धेरै नभनिकन आज अलि रमाइलो गर्ने दिन पनि हो, हामी सबै रमाइलो गर्ने मुडमा पनि छौँ। त्यस कारणले म त यसपल्ट भन्ने हो भने आतबारले विशेष अभियानको रूपमा तिज मनाउन थाल्दै हुनुहुन्छ भनेर म पहिलो र अन्तिम कार्यक्रम होला सम्भवतः म तिज कार्यक्रममा अन्त अहिलेसम्म कहीँ गएको पनि छैन, होइन, त्यो सहभागी हुने त्यो अवसर मिल्या पनि छैन, म गएको पनि छैन। धेरै ठाउँबाट बोलाउनु भयो, तर यो धेरै ठाउँको जुन ढङ्गले तिज भइरहेका छन् यो त्यति धेरै चित्त पनि बुझिरहेको छैन। र हामीले अहिले फरक ढङ्गले मनाउँदैछौँ भन्नुभयो साथीहरूले, अभियानका रूपमा मनाउँदैछौँ भन्नुभयो, फेरि पार्टी कार्यालयमा मनाउँदै हुनुहुन्छ। त्यस कारणले पनि मलाई यहाँ आउनुपर्छ भन्ने लागेरै म आएँ। र यहाँ साथीहरूलाई सबैलाई फेरि पनि सबैलाई शुभकामना भन्न चाहन्छु। र यहाँभित्र महिला र पुरुष बिचको हाम्रो समाजको भएको असमानता विभेदलाई अन्त्य गर्न सकौँ, सकारात्मक संस्कृतिका सकारात्मक पक्षहरूलाई स्थापित गरेर अगाडि बढ्न सकौँ।